हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। फेरि पनि welcome भन्न चाहन्छु आजको यो शिक्षामा, आजको यो क्लासमा। र सबैभन्दा पहिले चाहिँ आज हामीले हेर्न गरिरहेको चाहिँ वचनको चाहिँ शीर्षक छ a drink for diluted soul, सुखको प्राणको निम्ति जीवनको पानी है। सुख्खा प्राणको निम्ति जीवनको पानी के हो? सुख्खा प्राणको निम्ति जीवनको पानी भनेर यसलाई हामीले कसरी बुझ्ने भन्ने बारेमा चाहिँ म आज यहाँनिर राख्न चाहन्छु। सबैभन्दा पहिला म इन्ट्रोडक्सनबाट राख्न चाहन्छु। यहाँनिर तपाईँले पाउनुहुन्छ, मानिसहरूले शारीरिक प्यास बुझ्न सक्छन् तर आत्माको प्यासलाई धेरैले बुझ्दैनन्। येशूले भन्नुभयो, जो कोही पानी पिउँदछ त्यो फेरि तिर्खाउनेछ, तर जो कोही मैले दिने पानी पिउँछ उसलाई कहिल्यै तिर्खा लाग्दैन। मैले दिने पानी उसको स्रोत हुनेछ, जसले अनन्त जीवनको निम्ति उम्रिरहने हुनेछ। यूहन्ना 4:13 र 14 पदमा तपाईँले पाउनुहुन्छ। यो पानी आत्मिक प्यास बुझाउने परमेश्वरको जीवनदायी वचन हो है। म यो वचनलाई पढ्न चाहन्छु। यहाँहरूसँग बाइबल छ भनेदेखिलाई चाहिँ म सँगसँगै हेर्नको निम्ति पनि म आग्रह गर्दछु। यूहन्ना 4:13 पदमा यसरी लेखिएको छ, येशूले त्यसलाई भन्नुभयो, कसलाई? सामरी स्त्रीलाई। त्यति बेला चाहिँ यो वचन बोल्दै गर्दाखेरि चाहिँ सामरी स्त्रीसँग प्रभु बोल्दै हुनुहुन्थ्यो। अनि सामरी स्त्री को हुनुहुन्थ्यो अनि त्यो बेलामा प्रभु कसरी बोल्नुभयो भन्ने कुरामा त्यो डिपली चाहिँ हामीले यसभन्दा अगाडिको वचनमा हामीले हेरिसकेका छौँ। तर म आज चाहिँ स्पेसली एउटा जीवनको चाहिँ एउटा प्रायोरिटीलाई चाहिँ म यहाँनिर राख्न चाहन्छु। येशूले त्यसलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जसले मैले दिने पानी पिउँछ त्यो कहिल्यै तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल बन्नेछ। आमेन। यहाँनिर चाहिँ एउटा यस्तो घटना छ, एउटा सामरी स्त्री है, जुन स्त्री त्यति बेलाको समाजमा एउटा अपहेलित के अरे स्त्री को उसमा पर्छ है। उनीहरू सामरी भनेपछि चाहिँ इजरायलीहरूसँग कुनै सरोकार राख्दैन थियो, उनीहरूले नाम पनि लिन चाहँदैन थियो है त्यो स्त्री। अनि त्यो स्त्रीलाई चाहिँ एकदमै ठुलो समस्या पनि थियो। अनि ऊ चाहिँ जब मानिसहरू रेस्ट गरेको बेलामा 12 बजेको समयमा चाहिँ पानी भर्न आएको हुन्छ, अनि प्रभु पनि त्यो बाटो भएर जानुभएको हुन्छ। अनि त्यति बेला चाहिँ प्रभुले चाहिँ त्यो स्त्रीसँग कुराकानी गर्दै गर्दाखेरि उहाँले बोल्नुभएको यो वचन हो। आज जसरी सामरी स्त्रीको त्यो समस्या थियो, उसको पाँचवटा पतिहरू थियो, तर त्यो पाँचजनामा चाहिँ एउटा पनि पति उसको आधिकारिक पति थिएन होइन। उसको चाहिँ एउटा आधिकारिक पति भनेको चाहिँ जुन एउटा विवाह गरेर चाहिँ यो मेरो हो भन्ने हुन्छ नि, त्यस्तो कुनै पनि थिएन। अनि प्रभुले भन्नुभयो, तिम्रो पतिलाई बोलाएर लिएर आऊ भन्दाखेरि चाहिँ मेरो कुनै पनि पति छैन। अनि प्रभुले भन्नुभयो, यो तिमीले ठिकै भनेको हौ, तिमीसँग चाहिँ पाँचवटा पति छ तर तिम्रो त्यो पतिहरू एउटा पनि होइन भनेर भन्दाखेरि चाहिँ अनि त्यो स्त्रीले भन्छ, म तपाईँ अगमवक्ता हुनुहुन्छ भन्ने म जान्दछु भनेर चाहिँ अनि त्यसपछि कन्भर्सेसन सुरु भएको छ है। अनि त्यति बेला चाहिँ प्रभुले यो भन्नुभएको छ। अनि प्रभुले भन्नुहुन्छ, मलाई पानी पिउन देऊ। अनि उहाँले भन्नुहुन्छ, सामरीको स्त्रीबाट चाहिँ यहुदीहरूले चाहिँ पानी पिउँदैन है। अनि प्रभुले चाहिँ त्यो भन्ने गर्दाखेरि चाहिँ अनि उहाँले यस्तो मिठो कुरालाई भन्नुभएको छ, मैले दिने, तिमीले जसलाई यो पानी दिन्छ र तिमीले त्यसलाई बुझेकै छौ भनेदेखिलाई चाहिँ तिमीले त्यो पानी सधैँ माग्थ्यौ। अनि उसले त्यही भन्छ, मलाई त्यो पानी दिनुहोस् ताकि म घरिघरि यो पानी लिन आउन नपरोस् होइन। उसले चाहिँ शारीरिक कुराहरू गरिरहेको हुन्छ, तर यहाँ प्रभुले चाहिँ आत्मिक कुरालाई बोल्नु भएको छ है। आज तपाईँ मेरो जीवनमा पनि यस्तो कुराहरू छ प्रियहरू, जुन चाहिँ ठ्याक्कै हाम्रो सामरी स्त्रीको जस्तो समस्या नहोला, तर कुनै न कुनै फिल्डमा चाहिँ तपाईँहरूमा त्यो छ भने प्रभुले तपाईँलाई मलाई त्यो पानीको लागि चाहिँ आह्वान गर्नुभएको छ, बोलाउनु भएको छ है। अनि जुन पानीले चाहिँ हामी कहिले पनि त्यो पानी जब हामी पिउँछौँ, अनि यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको जीवनदायी वचन हो। जीवनदायी भनेको चाहिँ सधैँ बाँचिने होइन, एउटा जीवन दिने वचन आज चाहिँ प्रभुले तपाईँ मलाई दिँदै हुनुहुन्छ। अनि त्यही वचनलाई चाहिँ अहिले हामी सुनिरहेका छौँ। आमेन। यहाँनिर चाहिँ हाम्रो जीवनमा शारीरिक प्यास जस्तै आत्मिक प्यास पनि हुन्छ। सुन्नुहोस् है, हाम्रो जीवनमा शारीरिक प्यास जस्तै आत्मिक प्यास पनि हुन्छ। जब हामी सांसारिक चिन्ता, पाप र दुःखमा फस्छौँ, हाम्रो आत्मा सुकिजान्छ अथवा हाम्रो आत्मा चाहिँ निर्बल हुन्छ। यस्तो अवस्थामा हामीलाई जीवन दिने, ताजा बनाउने र पुनर्स्थापना गर्ने आत्मिक पानी चाहिन्छ। बाइबलमा परमेश्वरले भन्नुहुन्छ कि आत्मिक पानीको स्रोत हुनुहुन्छ भनी लेखिएको छ। उहाँ नै प्रभु येशू ख्रीष्ट नै आत्मिक पानीको चाहिँ स्रोत हुनुहुन्छ, होइन। उहाँ यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि नि येशू नै तपाईँ मेरो चाहिँ स्रोत हुनुहुन्छ। अनि त्यो भनेको के भन्दाखेरि जब हामी प्रभु येशूलाई चाहिँ हामी मुक्तिदाता र उद्धारकर्ता भनिकन हामीले जब विश्वास गर्दछौँ अनि उहाँमा चाहिँ उहाँको कुरालाई हामी सुन्छौँ अनि उहाँको कुरामा हामी रहन्छौँ, उहाँको वचनमा हामी रहन्छौँ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ त्यो पानी चाहिँ उहाँले हामीलाई दिनुहुन्छ। जब त्यो पानी हामी पिउँछौँ हामी कहिले पनि तिर्खाउने छैनौँ। हामीले संसारमा पिएको पानी हामीले पियौँ भने फेरि हामी तिर्खाउँछौँ। हामी आज खान्छौँ, बेलुका हामीलाई फेरि भोक लाग्छ, होइन। हामी यो भोक र त्यो कन्टिन्यू त्यो भइरहेको छ, तर त्यो चाहिँ क्षणिक हो, त्यसको अन्त्य छ, होइन, यो अनन्त होइन। तर जो प्रभु येशू ख्रीष्टले दिनु भनेको जुन पानी छ नि, उहाँ आफै पानी हुनुहुन्छ। उहाँ स्वर्गदेखि आएको रोटी हुनुहुन्छ, उहाँ स्वर्गदेखि आएको पानी हुनुहुन्छ प्रियहरू। अनि उहाँले भन्नुहुन्छ जसले मलाई खान्छ, जसले मलाई बुझ्छ, उहाँले भन्न खोजेको कुरा के छ भने नि जो मसँग छ त्यो चाहिँ आत्मिक हो, होइन, त्यो कहिले पनि मर्दैन, त्यसमा त्यो पानी कहिले पनि सुक्दैन है। अनि यहाँनिर चाहिँ हामीले के कुरालाई बुझ्छौँ भन्दाखेरि नि जब हामी सांसारिक चिन्ता, पाप र दुःखमा हामी फस्छौँ नि, हाम्रो आत्मा चाहिँ डेफिनेटली चाहिँ त्यो आत्मा मरिरहेको हुन्छ है। हामीले किनभने हामी त्यो पापमा फसेका छौँ, त्यो चिन्ता र फिक्री लिएर चाहिँ हामी हिँडिरहेका हुन्छौँ। यस्तो अवस्थामा चाहिँ हामीले जीवन दिने, ताजा बनाउने, पुनर्स्थापना गर्ने भनेको चाहिँ फेरि त्यो बौडी उठाउने के है। अनि त्यो आत्मिक पानी चाहिँ हामीलाई चाहिन्छ। बाइबलमा चाहिँ परमेश्वरले आफैलाई आत्मिक पानीको स्रोत हुनुहुन्छ भनी लेखेको छ भन्ने कुरालाई चाहिँ हामीले यही यूहन्ना 4:13-14 पदमा चाहिँ तपाईँले हेर्नुभयो अथवा यो 4 पदलाई चाहिँ पुरै 4 अध्यायलाई चाहिँ तपाईँले राम्रोसँग हेर्नुभयो भनेदेखिलाई चाहिँ सामरी स्त्रीसँगको कन्भर्सेसनमा, कुराकानीमा चाहिँ हामीले यो कुरालाई त्यहाँनिर पाउन सक्दछौँ। हालेलुया। तर मान्छेको जीवनमा नि धेरै मान्छेलाई चाहिँ लाग्छ कि है म कसरी आत्मिक बन्न सक्छु, म कसरी चाहिँ त्यो हुन सक्छु, त्यो यो बन्न सक्छु भन्ने हामीलाई लाग्न सक्छ। तर आज चाहिँ म तपाईँलाई चाहिँ 5वटा कुरा राख्न चाहन्छु है। 5वटा कुरा चाहिँ हामीले आज बुझ्नेछौँ। आज यो 5वटा कुरालाई चाहिँ हामीले बुझ्यौँ भनेदेखिलाई चाहिँ डेफिनेटली हामीले धेरै कुराहरू बुझ्नेछौँ यस 5वटा बुँदाबाट चाहिँ है। पहिलो कुरा चाहिँ आत्मिक प्यासको अस्तित्व, यसको अस्तित्व के हो भन्ने बारेमा चाहिँ हामीले हेर्नेछौँ। त्यसपछि येशू जीवनको पानी हुनुहुन्छ, कसरी हुनुहुन्छ भन्ने बारेमा पनि हामीले यसलाई पनि बुझ्नेछौँ। अनि तेस्रो कुरा, तेस्रो बुँदामा चाहिँ परमेश्वरको वचन आत्माको आहार हो भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। त्यसपछि पवित्र आत्मा शान्ति र तृप्तिको स्रोत हुनुहुन्छ भन्ने कुरालाई पनि हामीले हेर्नेछौँ। अनि पाँच बुँदामा चाहिँ अनन्त जीवनको चाहिँ आश्वासन होइन। अनि परमेश्वरले चाहिँ यो तिम्रो चाहिँ मसँग रहनुको त्यो जीवन नै त्यो अनन्तको हो भन्ने कुरालाई चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ। जबसम्म हामी पृथ्वीमा छौँ हामी त्यो आश्वासनलाई चाहिँ पक्रिराखेका हुन्छौँ। त्यो आश्वासन भनेको चाहिँ उहाँले दिएको चाहिँ तपाईँ मलाई दिनुभएको आश्वासन चाहिँ हामी आशामा रहनको लागि चाहिँ दिनुभएको होइन। अनि त्यसलाई चाहिँ हामीले जब त्यो आश्वासनमा हामी रहन्छौँ, त्यो आशामा हामी भर पर्छौँ होइन, अनि हामीलाई चाहिँ जिउन सजिलो हुन्छ है। अनि त्यसपछि हामी जीवनमा कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सबै कुरा चाहिँ यिनै बुँदाहरूको चाहिँ वरिपरि चाहिँ तपाईँहरूमा भइरहेका हुन्छ। आमेन। र पहिलो कुरालाई चाहिँ म राख्न चाहन्छु, यसलाई विस्तृत व्याख्या गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ है। आत्मिक प्यासको अस्तित्वको लागि चाहिँ मसँग तपाईँले सँगसँगै यशायाह 55:1 र 2 पदलाई चाहिँ हेर्नको निम्ति म आग्रह गर्दछु है। यशायाह 55:1 र 2 पदमा है, यहाँ आत्मिक प्यासको अस्तित्वको बारेमा चाहिँ हामीले यहाँनिर पाउँदछौँ। हे सबै तिर्खाउने हो, आओ पानी लिएर आओ, अनि तिमीहरू रुपियाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाओ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। आमेन। यहाँनिर चाहिँ यो वचनले चाहिँ तपाईँलाई मलाई के कुरालाई सिकाउँदै हुनुहुन्छ भन्दाखेरि नि, हामीले चाहिँ खास वास्तवमा चाहिँ वचन खाने समयमा पनि हामी चाहिँ परिश्रमको बारेमा सोचिरहेका हुन्छौँ, संसारको बारेमा सोचिरहेका हुन्छौँ, हाम्रो जीवनलाई चाहिँ संसारमा राखेर चाहिँ के हुने हो, कसो हुने हो, मेरो भविष्य कस्तो हुने हो भन्ने कुरालाई चाहिँ हामीले त्यस्तो खालको सोच बनाइरहेका छौँ, त्यस्तो खालको प्लानिङ गरिरहेको छ भनेदेखिलाई चाहिँ हामी डेफिनेटली चाहिँ हामी तिर्खाइरहेका हुन्छौँ, हामी भोकाइरहेका हुन्छौँ। हाम्रो भोक कहिले पनि मेटिनेवाला छैन, हाम्रो तिर्खा पनि कहिले पनि मेटिनेवाला छैन प्रियहरू है। त्यही भएर चाहिँ उहाँले भन्नुहुन्छ पैसा हुनेहरू पनि आऊ, पैसा नहुनेहरू पनि आऊ, सित्तैमा खाने पानी म चाहिँ तिमीलाई दिन्छु होइन। अब त्यो पानी खाने बेलासम्म चाहिँ कतिजनासँग चाहिँ अब त्यो स्ट्रगल गरिरहेको होला, पैसा कमाइरहेको होला, तिमी पनि आऊ होइन, तिमीलाई पनि यो पानीको जरुरी छ। नहुने पनि आऊ, तिमीलाई पनि यही पानीको जरुरी छ है, चाहे त्यो धनी होस् चाहे त्यो गरिब होस्। यहाँनिर चाहिँ धनी र गरिबको चाहिँ प्रभुले छुट्याउनु भएको छैन होइन। अनि प्रभुले यो पनि भन्नुभएको छैन कि तिमीले कामै नगर, मेरो वचन मात्रै हेर, त्यो मात्रै पढ पनि भन्न खोजेको होइन। तर यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि नि, जुन कुरा चाहिँ नष्ट हुने कुरामा चाहिँ तिमी यति धेरै त्यसमा तिम्रो मन किन छ होइन। नष्ट हुने कुरालाई भन्न चाहिँ पहिला चाहिँ जीवन दिने कुरालाई तिमीले हेर, अनि जीवन दिने कुरालाई तिमीले हेऱ्यौ, त्यो कुरालाई अप्नायौ, त्यो कुरालाई खायौ भनेदेखि चाहिँ डेफिनेटली चाहिँ तिमी जबसम्म पृथ्वीमा छौ त्यो नष्ट हुने कुरा त तिमीसँग छँदैछन्, त्यो त एड हुँदै जाने कुराहरू हो, त्यो त तिमीलाई चाहिन्छ, मलाई थाहा छ होइन। तर प्रभुले चाहिँ सिकाउन खोज्नु भएको कुरा नि प्रेयर हो है, आओ तिमीहरू तिर्खाएका छौ, नजिकै आओ, पानीनिर आओ, तिमीहरूको रुपियाँ नहुने पनि आओ र किनेर खाओ, आओ बिना पैसा र बिना दाम दाखमद्य र दुध किन, जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ, किनकि रोटी, असल रोटी चाहिँ प्रभुको वचन हो भनेर भनेको छ वचन। भनेपछि असल रोटी चाहिँ त्यो हो। हामीले अरू रोटी त हामीले धेरै खान्छौँ, धेरै प्रकारका रोटीहरू हामीले खायौँ, सेल रोटी खायौँ हामीले होइन, विभिन्न भेराइटीको चाहिँ ब्रेडहरू हामीले खान्छौँ, लिन्छौँ अझै पनि होइन, हामीलाई कति स्वादिष्ट लाग्छ होइन, मलाई मनपर्छ, तपाईँले पनि मनपर्छ, सबैलाई हामीलाई मनपर्छ। हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट चाहिँ परिकारहरू चाहिँ हामीलाई शरीरले चाहिँ खोजिरहेको हुन्छ, हामीले त्यसको एक्सपेरिमेन्ट गरिरहेका हुन्छौँ, हामीले खाइरहेका हुन्छौँ। तर कहिलेकाहीँ चाहिँ हामीले कहिले यस्तो सोचेका छौँ, म आत्मालाई पनि एउटा त्यसले पनि एक्सपेरिमेन्ट गर्न पाउनुपर्छ होइन, उसलाई पनि त भोक लागेको हुन्छ, उसलाई के खाने, के तपाईँले मैले खाएको रोटीले चाहिँ त्यसलाई हुन्छ? हुँदैन प्रियहरू है। त्यही भएर चाहिँ त्यो नष्ट हुने भोजन चाहिँ तपाईँले मैले खान्छौँ, त्यसमा हामीले धेरै समय बिताइरहेका छौँ है, जो चाहिँ नष्ट हुँदैछ। तर जुन अमरत्व हुने कुरा छ, जुन अनन्त हुने कुरा छ नि, त्यसलाई चाहिँ हामीले थोरै मात्रामा मात्रै समय दिइरहेको छौँ। त्यो पनि अलिकति बुझेको मानिस हामी छौँ भनेदेखिलाई, तर कति नै बुझेको छैन भनेदेखिलाई चाहिँ हामीले कम्प्लिटली त्यो पाटोमा चाहिँ हामीले हेर्दा पनि हेर्दैनौँ। हामीलाई चाहिँ हाम्रै त्यो शारीरिक यो कर्नल कुराहरूले चाहिँ जे जे मागेको छ हामी त्यसैमा फोकस भइरहेको हुन्छौँ, त्यसैमा ध्यान दिइरहेका हुन्छौँ है। अनि यहाँ वचनले चाहिँ तपाईँ मलाई सिकाउनु खोजेको कुरा के छ, जे रोटी होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौँ, अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौँ है। ध्यान दिएर मेरो कुरा सुन र जे कुरो असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राण सन्तुष्ट हुनेछ। यहाँनिर चाहिँ प्राणसँग र प्रभुको वचनसँग चाहिँ हामीले हेर्नुपर्ने कुरा कति कुरा छ। हामीले भन्छौँ कि हामीले खाना खायो भने म मर्छु, हाम्रो प्राण जान्छ। फेरि प्राण वास्तवमा चाहिँ रोटीले चाहिँ अल्झाएको हुँदैन, प्राण वास्तवमा वचनले ल्याउने हो, प्राणलाई चाहिँ वचनले अल्झाउने हो, वचनलाई खुवाउने हो प्रियहरू है। आज यो ठ्याक्कै उल्टो भएको छ है। अनि मान्छेले भन्छ ल के अरे 10-12 दिन तिमीले खाना नखाऊ त तिमी मर्छौ है। तर उनीहरूले चाहिँ के छ भने त्यो कर्नल तरिकाले सोच्दै गर्दाखेरि डेफिनेटली त्यो हुन्छ, हामीले खानै नखायो भने त हामी मर्छौँ, त्यो डेफिनेटली त्यो सही कुरा हो। तर प्रभुले अझै देख्नु अब त्यो खाना खाएर त्यो प्राण मर्छ, तर एक दिन त त्यो प्राण त मर्छै मर्छ। त्यो खानाले त कति जेलसम्म अल्झाउने, कति जेलसम्म त्यसलाई चाहिँ ठेक्ने होइन, कति जेलसम्म त्यसले चाहिँ ठेक्न सक्छ त्यो खानाले। त्यो खानाले चाहिँ त्यही हो 80 वर्षसम्म त्यति हो त्यसको चाहिँ 80-90सम्म होइन। बल भयो भने चाहिँ अझै बढी बाँच्छ होला, 100सम्म होला, नत्र भने त 70-80को कुराहरू चाहिँ बाइबलमा लेखिएको छ। तर मलाई हिब्रू भजन सङ्ग्रह 23 भजन सङ्ग्रह 91 को चाहिँ 16 पदको वचनले चाहिँ मलाई यस्तो मिठो लाग्छ मलाई होइन, म तिमीलाई चाहिँ सन्तुष्टि बनाउनेछु होइन। जबसम्म चाहिँ तपाईँ प्रभु म अब जान्छु भन्न भनेसम्म म तिमीलाई सन्तुष्टको चाहिँ त्यो आयु तिमीलाई म दिनेछु भन्नुभएको छ प्रभुले। अनि त्यो त्यति बेला मात्रै हामीले घोषणा गर्न सक्दछौँ जब चाहिँ हामीले केही कुरा गर्नको लागि चाहिँ हामी तत्पर हुन्छौँ होइन। किनकि प्रभुको राज्य चाहिँ म अझै केही गर्छु, अझै केही गर्छु प्रभु भन्ने कुराहरू चाहिँ जब हामीमा त्यो छ भनेदेखिलाई चाहिँ डेफिनेटली चाहिँ त्यो कन्सर्न प्रभुले राख्नुहुन्छ है। अनि हामीले यो आत्मिक प्यासको चाहिँ अस्तित्वलाई चाहिँ हामीले बुझ्यौँ। त्यसपछि यहाँ भन्नु खोजेको चाहिँ अझै मैले एक लाइनमा भन्दै गर्दाखेरि है, यहाँ हामी धेरै चिजहरूमा तृप्त खोज्छौँ, है। अब त्यो तृप्त खोज्ने चिजहरू के के हुन सक्दछ? धन, रुपियाँ, पैसा हुन सक्दछ, अनि संसारको माया हुन सक्दछ, अनि संसारमा पाउने सफलता हुन सक्दछ। तर यी सबै आत्मालाई तृप्त गर्न सक्दैन। यी कुराहरूले चाहिँ आत्मा तृप्त हुँदैन। परमेश्वरले नै हाम्रो आत्मिक प्यास बुझाउन सक्नुहुन्छ। अनि जब हामी परमेश्वरतिर फर्किन्छौँ, जब प्रभुमा तपाईँहरूमा छौँ भनेदेखि चाहिँ उहाँले मात्रै हामीलाई चाहिँ यो आत्मिक प्यासलाई बुझाउन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ सामरी स्त्रीसँग प्रभुले त्यही कुरा बोल्नु भएको छ होइन। उहाँले के भन्नुहुन्छ भने चाहिँ ख्रिस्ट आउने कुराहरू त छ भन्दैन। अनि उहाँले भन्नुहुन्छ त्यो व्यक्ति चाहिँ यही नै हो भनेर भन्दै गर्दा कति खुसी हुनुहुन्छ कि होइन। अनि त्यो सबै गाउँलेहरूले चाहिँ प्रियहरू के अरे उनीहरूले चाहिँ प्रभुलाई चाहिँ ग्रहण गर्छ है। कति खुसीको कुरा छ, कति आनन्दको कुरा छ। अब दोस्रो बुँदामा चाहिँ हामीले हेर्नेछौँ येशू जीवनको पानी है। अनि यसलाई पनि हामीले हेर्नेछौँ। यूहन्ना 7:37 पदलाई चाहिँ हामीले हेर्न गइरहेका छौँ है। 37देखि चाहिँ यहाँ भन्न खोजेको कुरा के छ, म पढ्नेछु पहिला। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पियोस्। जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तर्स्करणबाट जिउँदो पानीका खोलाहरू बगी निस्कनेछन्। तर यो कुरो उहाँले पवित्र आत्माको विषयमा भन्नुभएको थियो, जुन पवित्र आत्मा उहाँमाथि विश्वास गर्नेहरूले प्राप्त गर्न लागेका थिए, किनकि पवित्र आत्मा अहिलेसम्म दिएको थिएन, किनभने येशूको महिमा अझसम्म भएको थिएन है। त्यति बेलाको यो कन्टेक्स्ट, यो वचन बोल्दै गर्दाखेरि चाहिँ अब त्यो कुराहरू चाहिँ अब हुनेवाला थियो। तर अब अहिले चाहिँ हामी यो जेनेरेसनमा अहिले यो समय हामी अहिले आइपुग्दै गर्दाखेरि चाहिँ जब हामी जो ख्रिस्टमा विश्वास गर्छ उनीहरूसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले विभिन्न पदहरूबाट चाहिँ हामीले धेरै पहिलाबाट चाहिँ हामीले अध्ययन गर्दै आएका छौँ है। अहिले हामी जतिले पनि प्रभुलाई विश्वास गरेका छौँ, तपाईँ विश्वास गर्नुहोस्, तपाईँ र मसँग चाहिँ पवित्र आत्मा हुनुहुन्छ है। अनि पवित्र आत्मा हुनुहुन्छ, यसमा कुनै पनि शङ्का छैन, कुनै पनि डाउट छैन। त्यसले गर्दाखेरि चाहिँ यहाँ भन्न खोजेको कुरा चाहिँ के हो भनेदेखिलाई चाहिँ यहाँनिर चाहिँ उहाँले भन्दै हुनुहुन्छ, यदि कोही तिर्खायो भने चाहिँ त्यो म कहाँ आओस् र पियोस् है। भनेको मतलब चाहिँ जब हामी विश्वास गर्दछौँ प्रभुलाई होइन, हामी जब चाहिँ हामी प्रार्थनामा गर्न जाँदछौँ, प्रार्थना गर्नु, उहाँसँग बोल्नु, उहाँसँग कुराकानी गर्नु, उहाँको कुरालाई सुन्नु भन्नु नै के भन्दाखेरि चाहिँ हामीले उहाँसँग रहेर चाहिँ हामीले पिएको कुराहरू, वचनलाई खाएको कुराहरू। यहाँ 38 पदमा त्यही भनेको छ, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तर्स्करणबाट जिउँदो पानीको खोलाहरू बगी निस्कनेछन्। त्यो अन्तर्स्करण भनेको त्यो जिउँदो पानीको खोला चाहिँ पवित्र आत्मा हुनुहुन्छ कि। अनि चाहिँ उहाँ चाहिँ तपाईँ मेरो हृदयलाई चाहिँ अकुपाई गरेर बस्न चाहनुहुन्छ। He is the one who living water होइन। अनि उहाँ हुनुहुन्छ र हामी बाँचेको छौँ, म बाँचेको छु भनेर हामीले गवाई दिन सक्छौँ। I am a living person भन्न सक्छौँ होइन। आमेन, हालेलुया। यदि कसैलाई प्यास लागेको छ भने उसले मसँग आएर पियोस्, जसले ममा विश्वास गर्छ उसको हृदयबाट जीवनको पानी नदीको रूपमा बग्नेछ है। जीवनको पानी चाहिँ नदीको रूपमा बग्नेछ। नदी कत्रो हुन्छ, जुन चाहिँ नदीलाई चाहिँ कसैले पनि छेक्न सक्दैन होइन। नदी चाहिँ अविरल बगिरहेको हुन्छ। त्यस्तै प्रियहरू, पवित्र आत्माले चाहिँ तपाईँ मलाई दिनुहुने जति पनि कुराहरू छ, उहाँ चाहिँ कहिले नसुक्ने, कहिल्यै नसिद्धिने चाहिँ उम्रिने चाहिँ एउटा स्रोत हुनुहुन्छ होइन। जुन स्रोतको बारेमा चाहिँ यहाँ प्रभु येशू ख्रीष्टले बोल्दै हुनुहुन्छ। आमेन, हालेलुया। यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि चाहिँ येशू नै आत्माको प्यास बुझाउने जीवनको पानी हुनुहुन्छ। उहाँमा विश्वास गर्दा हाम्रो आत्मा शान्त र तृप्त हुन्छ। आमेन। उहाँमा विश्वास गर्ने जसले चाहिँ उहाँसँग विश्वास गरेको छ उसको आत्मा अनि है आत्मा अनि त्यसको त्यो शान्तले चाहिँ के हुन्छ, ऊ तृप्त हुन्छ। किनकि उहाँको शान्तिले नै आत्मालाई चाहिँ तृप्त बनाउँछ। आमेन। त्यही भएर प्रभुले भन्नुभएको छ, मैले दिने शान्ति चाहिँ संसारले दिएको जस्तो होइन। मैले दिने शान्ति चाहिँ मेरो आफ्नै शान्ति हो। अनि त्यो शान्तिले चाहिँ उहाँलाई कति त्यो पृथ्वीमा काम गर्दै गर्दाखेरि जस्तो सुकै परिस्थितिमा पनि उहाँले त्यो शान्तिले चाहिँ कस्तो रिदममा काम गर्नुभएको छ नि है। उहाँलाई कुनै टेन्सन थिएन, उहाँ कुनै रियाक्ट गर्नुहुने थिएन। मान्छेले चाहिँ गाली गर्थ्यो, मान्छेले चाहिँ विभिन्न कुराहरू भन्थ्यो है प्रभुलाई, तर पनि उहाँले चाहिँ यस्तो मायालु तरिकाले चाहिँ झन् पिठाउनुहुन्थ्यो। उहाँ त सबैलाई हेर्नुहुन्थ्यो, वचन सुनाउनुहुन्थ्यो, बिरामी भएकोलाई चाहिँ निको बनाउनुहुन्थ्यो। जो त्यहाँ आउँथ्यो निको हुन लागि कोही पनि मान्छे खाली फर्कँदैन थियो, सबै मान्छे हिलिङ डेलिभरेन्स उनीहरूले पाउँथ्यो।
है। प्रभुले भन्नुहुन्थ्यो तिमीहरूको विश्वासले तिमीहरू निको होइजाऊ, तिमीहरू निको हौ, होइन। अनि विश्वासको कुरालाई सिकाउँदै हुनुहुन्थ्यो, विश्वास के हो भन्ने कुरालाई चाहिँ उहाँले सिकाउँदै हुनुहुन्थ्यो। प्रेम भन्ने कुरा होइन, उहाँ जहाँ जानुहुन्छ उहाँ हृदयमा हिँड्नुहुन्थ्यो, होइन। टक टक समय समयमा त्यो ठाउँमा जसलाई जे जे को खाँचो हुन्थ्यो त्यो खाँचो हुन्थ्यो, टक टक प्रभु त्यो ठाउँमा पुग्नुहुन्थ्यो। अनि प्रभुले चाहिँ थुप्रै थुप्रै असाधारण कुराहरू है, एउटा साधारण रूपमा चाहिँ उहाँले ती कार्यहरूलाई चाहिँ पुरा गर्दै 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 चाहिँ उहाँले हामीलाई कत्रो शिक्षा दिनुभएको छ प्रियहरू। आज हेर्नुहोस् त तपाईँहरू, म सबै कुरा भएर पनि नभएको जस्तो खाली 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 है। हिजो हामीले सिकेका थियौँ नि होइन, हामीले हिजो के सिकेका थियौँ, जो एउटा हिमालमा बस्ने मानिसलाई चाहिँ तराईमा गएदेखि चाहिँ मेरो जीवन सार्थक हुन्छ कि, यहाँ त धेरै चिसो छ, हावा चलेको चले गर्छ होइन। तराईमा बस्ने मान्छेलाई चाहिँ यहाँ साह्रै गर्मी छ, बरु हिमालतिर गएर होइन त आनन्दले वनको छेउमा घर बनाएर बस्दाखेरि जीवन आनन्द हुन्छ कि। गाउँमा हुने मान्छेले चाहिँ सिटीतिर जान पाए अझै मलाई सहजीकरण हुन्थ्यो कि। सिटीमा हुने मान्छेले चाहिँ यहाँ त धेरै कोलाहल भयो होइन, धुलो मैलो भयो, बरु गाउँमै गएर चाहिँ एउटा घर बनाएर मजाले चाहिँ अर्ग्यानिक खाना खाएर चाहिँ जीवन चाहिँ राम्रो हुन्थ्यो कि होइन। यो सबै कुरा चाहिँ मान्छेको जीवनमा भइरहेको कुराहरू छ अहिले है। अनि मैले त्यो कुरा एउटा कुरालाई भनेको थिएँ, अनि कतिजनाले पनि भन्छ कि म फलानु देशमा गएर म अलिक सार्थक हुन्छ कि, मलाई त्यो देशमा गएर राम्रो हुन्छ कि है, मलाई अमेरिकामा गएर राम्रो हुन्छ कि, युकेमा गएर राम्रो हुन्छ कि, कहाँ गएर म चाहिँ राम्रो हुन्छ प्रियहरू। अनि त्यो प्लेस भनेको राम्रो प्लेस संसारमा छँदै छैन। राम्रो प्लेस चाहिँ त्यही हो कि बाइबलले भनेको चाहिँ प्रभु येशू ख्रीष्टसँगको उपस्थिति होइन, जहाँ तपाईँहरूमा चाहिँ उहाँको उपस्थिति जान्छ त्यो सबभन्दा बेस्ट प्लेस हो भनेर हामीले हिजो हेरेका थियौँ है। तर आज चाहिँ फेरि एउटा जीवनको पानी, एउटा लाइफ होइन, जुन चाहिँ तपाईँहरू मलाई चाहिँ अपरिहार्य नभई नहुने कुराहरू, सधैँभरि चाहिँ हामी उहाँसँग रहनको लागि कत्रो इम्पोर्टेन्ट कुरा छ कि। अनि तेस्रो नम्बर बुँदामा परमेश्वरको वचन आत्माको आहार है। अनि मत्ती 4:4 हामीले कति धेरै यो वचनलाई युज गरिरहेका हुन्छौँ है, प्रार्थना गर्दै गर्दाखेरि अनि हामीले यो वचनलाई युज गरिरहेका हुन्छौँ। यो वचन चाहिँ यति शक्तिशाली छ, यहाँनिर लेखिएको छ। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। जीवित चाहिँ बाइबलले चाहिँ जीवित चाहिँ को हो भनेर भन्दै गर्दाखेरि जीवित व्यक्ति चाहिँ त्यो हो जसले चाहिँ परमेश्वरको वचनलाई खान्छ। हेर्नुहोस् है, जीवित मान्छे चाहिँ त्यो जसले चाहिँ रासन पानी खाएर चाहिँ ऊ जीवित हुन्छ भन्ने चाहिँ त्यो चाहिँ एउटा फिजिकल एउटा कर्नल माइन्डले हेर्ने कुराहरू हो होइन। तर जब हामी आत्मिक तौरबाट चाहिँ हामीले हेऱ्यौँ भने नि तपाईँलाई मलाई वचन चाहिन्छ। अनि त्यो कहाँ लेखिएको छ भनेर तपाईँले भन्नुभयो भने चाहिँ यूहन्ना 8:3 पदमा, सरी व्यवस्था 8:3 पदमा चाहिँ उहाँले तिमीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो अनि तिमीहरूलाई मन्ना खुवाउनु भयो, जसको बारेमा तिमीहरूलाई र तिमीहरूका पिता पुर्खाहरूलाई साह्रै थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्केको प्रत्येक वचनले जिउँछ भन्ने कुरा बुझाउनलाई यसो गर्नुभएको हो। त्यति बेला पनि यस्तो कुराहरू भइरहेको थियो। मिश्र देशमाबाट प्रभुले निकालेर के अरे कनान देशमा लानलाई चाहिँ निकालेर लिएर आउनुको बेलामा होइन, त्यति बेला चाहिँ स्वर्गदेखिहरू चाहिँ मनमा झरिराखेको हुन्थ्यो है। उनीहरूलाई चाहिँ कहिले पनि प्रिय होइन, पानी कहिले पर्ला मैले चाहिँ साग लगाउला, पानी कहिले पर्ला मैले चाहिँ धान लगाउला अथवा म मकै लगाउला, विभिन्न चाहिँ कोदो लगाउला होइन, विभिन्न विभिन्न जे जे फल छ त्यो कुरा लगाउला। तिनीहरूलाई कहिले पनि त्यसको टेन्सन थिएन होइन। उनीहरूले एभ्री मर्निङ उनीहरूको लागि चाहिँ मजाले चाहिँ घरमा बसेपछि खाना आउँथ्यो है। उहाँले चाहिँ कस्तो डेमोन्स्ट्रेसन गर्नुहुन्थ्यो कि प्रेम, त्यो लभलाई हेर्नुहोस् न कस्तो विदाउट वर्क मात्रै उनीहरूको काम के थियो भन्दाखेरि नि उहाँलाई विश्वास गर्नु मात्रै थियो। तर त्यति गर्न पनि सकेनन् त्यति बेला। गन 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 है, उनीहरूको चप्पल कहिल्यै फाटेन, उनीहरू बिरामी कहिल्यै भएनन्। उनीहरू बढ्दै जाँदाखेरि उनीहरूको खुट्टाको स्यान्डलहरू जुत्ताहरू पनि बढ्दै गयो कि होइन। उनीहरूले कहिल्यै फेर्नु परेन, उनीहरूको कपडा कहिल्यै चाहिँ प्रियहरू सोच्नुहोस् त, त्यो परमेश्वरसँग हुर्केको ती व्यक्तिहरू त्यति बेला पनि धेरै गनगन गरेको बेलामा चाहिँ परमेश्वरले चाहिँ यो कुरालाई चाहिँ यो स्टेटमेन्टलाई बोल्नु भएको कुरा चाहिँ हामीले फेरि पनि उहाँले मत्ती 4:4 आएर चाहिँ उहाँले चाहिँ त्यही कुरालाई चाहिँ रिमाइन्ड गराउनु भयो, जुन कुरा चाहिँ पहिला नै उहाँका पुर्खाहरूसँग बोल्नुभएको वचन नि नातिहरूसँग आएर ती वचनलाई प्रभुले बोल्नुभयो, तर पनि उनीहरूले पत्तो पाएन है। तर अहिले हामीले चाहिँ हेर्नुहोस् त, त्यो पुर्खाले बोलेको कुरालाई पनि हामीले बुझ्ने मौका पाएका छौँ।
र यता चाहिँ फेरि नातिहरूसँग बोलेको कुराहरूसँग पनि हामी चाहिँ बुझ्न पाएका छौँ है। र पनि हामीले फेरि त्यो कुराले यति धेरै बुझ्दै गर्दाखेरि पनि हामी किन बाइस हुन्छ? तर येशूले जवाफ दिनुभयो, लेखिएको छ मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जिउँदछ। भन्न खोजेको कुरा चाहिँ जस्तो शरीरले भोक लाग्छ आत्मालाई पनि त भोक लाग्छ नि त, होइन र? जस्तो शरीरलाई भोक लाग्छ आत्मालाई पनि परमेश्वरको वचन चाहिन्छ। बाइबल अध्ययन गर्नु आत्मालाई तृप्त गर्ने उत्तम उपाय हो। जब तपाईँले अध्ययन गर्नुहुन्छ, जब तपाईँ चाहिँ परमेश्वरको अगाडि जानुहुन्छ, तपाईँले प्रार्थना गर्नुहुन्छ, यो सबै कुरा के हो भन्दाखेरि नि तपाईँले मेरो आत्मा चाहिँ तृप्त हुनु हो। आमेन। जब आत्मा तृप्त छ नि त्यसपछि तपाईँ जे पनि खानुहोस् तपाईँ तृप्त नै हुनुहुन्छ, तपाईँलाई मजा लाग्छ हरेक कुरा तपाईँले खाना खाएको। जब आत्मा तृप्तले भरियो भने तपाईँ मैले चाहिँ यो भौतिक कुराहरूलाई गर्दै गर्दै गर्दाखेरि नि हामीलाई यस्तो इन्जोय भएर आउँछ कि तपाईँ मेरो त्यो भित्रैदेखिको आनन्द नि होइन। जब भित्रैदेखिको आनन्द छ भने चाहिँ बाहिरको एभ्री what ever तपाईँले छुनुहुन्छ, what ever तपाईँले खानुहुन्छ, त्यो सबै कुरालाई तपाईँले इन्जोय गर्नुहुन्छ। इन्जोय चाहिँ त्यो खास होइन, प्रशस्त त्यो हो जति बेला चाहिँ ऊ त्यो कुरालाई चाहिँ उसले फिल गर्छ होइन, वाओ भन्छ होइन त्यो कुरामा। अब भित्र आत्मा रहेको छ, एकछिन चाहिँ उसले वाओ भन्छ है, अब त्यो भित्री कुरा उसलाई हामीलाई बुझेको हुँदैन, मुखले वा भन्छ अनि एकछिन खान्छ, भरे पर जाँदाखेरि त फेरि उही दुखित भइरहेको हुन्छ। के भयो भन्दाखेरि चाहिँ ए मैले खाना खाएको के के अब यति टेन्सन छ ऊ छ होइन, अहिलेसम्म चाहिँ राम्रै कुरा गर्दै थियो, अलिक पर पुग्दै त्यस्तो कुरा गरेर आएको हुन्छ, किनकि भित्रदेखि मरिरहेको छ नि त। यो कुरा चाहिँ प्रियहरू एकदमै डरलाग्दो कुरा हो। अनि 3 पदमा यसरी लेखेको छ, ए 3मा त मैले पढिसकेँ होइन, अब 4मा पवित्र आत्मा शान्ति र तृप्तिको स्रोत हुनुहुन्छ। आमेन। पवित्र आत्मा को हुनुहुन्छ अरे? शान्ति र तृप्तिको स्रोत। जति पनि अहिले हामीले चाहिँ त्यो मूलको कुराकानी गऱ्यौँ होइन, तृप्तको कुरा गऱ्यौँ, त्यो सबै कुरा चाहिँ उहाँले चाहिँ पवित्र आत्माको बारेमा बोल्नु भएको थियो। जुन कुरा चाहिँ मत्तीको बुकमा नै होइन, तिमीहरू चाहिँ दुष्ट भएर पनि, तिमीहरू चाहिँ पापी भएर पनि होइन, तिम्रो आफ्नो छोराछोरी छन् भने तिम्रो आफ्नो छोराछोरी चाहिँ राम्रै कुरा दिन जानेका छौ, राम्रै होस् भन्ने जानेका छौ, दिन्छौ पनि। ए अल्पविश्वासी हो, झन् तिम्रो स्वर्गमा हुने पिताले झन् तिमीलाई कति बढ्ता गरिकन तिमीहरूलाई चाहिँ पवित्र आत्मा दिनुहुन्छ भनेको मतलब नि एभ्रिथिङ दिनुहुन्छ। त्यो पवित्र आत्मा हामीले पाउनु भनेको चाहिँ एभ्रिथिङ पाउनु हो है। हामीसँग एभ्रिथिङ छ, तर आज चाहिँ हामी एभ्रिथिङ भएको परमेश्वरलाई छोडेर चाहिँ हामी चाहिँ अर्को एभ्रिथिङलाई चाहिँ खोज्न जाँदाखेरि चाहिँ हामी दुखित हुन्छ। कुराहरू मिल्दैन नि त त्यहाँनिर होइन, कति धेरै कुराहरू मिल्दैन, दुखित तिनीहरू त्यति बेला हुन्छ हामी। र पनि फेरि उहाँले मलाई नखोज्दै गर्दा कति कुरालाई चाहिँ फेरि मिलाइराख्नु भएको हुन्छ, दिइराख्नु भएको छ, आशिष दिइराख्नु भएको हुन्छ। तर हामी त्यो कति कुरा चाहिँ हाम्रो आफ्नै तरिकाले खोज्छौँ, त्यो पाउँछौँ पनि, उहाँले चाहिँ त्यो दिनुहुन्छ होइन। तर उहाँको सँगको सम्बन्ध नहुँदै गर्दाखेरि चाहिँ हामीलाई अट्याक हुन्छ, शैतानले अट्याक गर्छ, अनि त्यसमा हामीलाई समस्या हुन्छ। कारण चाहिँ त्यो हो। अनि यो वचनलाई पनि हामी पढ्नेछौँ। यो हुन्न मैले वचन यहाँ लेखेको हुनुपर्छ, वचनमा राखेको रहेछु है। यहाँनिर चाहिँ तपाईँले पढ्न सक्नुहुन्छ, तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाममा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। सुन्नुहोस् है, उहाँले चाहिँ एउटा कुरा भन्नुभएको छैन है, सबै कुरा, सबै कुरा भनेको चाहिँ एभ्रिथिङ। तपाईँ र मेरो जीवनमा चाहिँ जे जे छ नि, जे जे हामी चाहिएको छ, हामी जे जे गर्छौँ, त्यो सबै कुरामा उहाँले चाहिँ तपाईँ मलाई सिकाउनुहुनेछ। र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनु पनि हुनेछ। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस् र भयभीत नहोस्। आमेन। भन्नु खोजेको कुरा चाहिँ नि सुन्नुहोस् है, उहाँको शान्ति र उहाँले दिनुभएको शान्ति तपाईँहरू मसँग छैन भनेदेखि चाहिँ उहाँले भन्दै हुनुहुन्छ नि होइन, संसारले दिएको छ शान्ति मैले दिँदिनँ, तर त्यो भयभीत नहोस् अनि व्याकुल नहोस् भने चाहिँ संसारमा चाहिँ भयभीत र व्याकुल भन्ने रहेछ भन्ने कुरा पनि हो हेर्नुहोस् है। किनभने यो चिजहरू छ संसारमा, त्यही भएर प्रभुले यो कुरालाई भन्नुभयो, मेरो शान्ति तिमीसँग छ भनेदेखि चाहिँ तिमीहरू व्याकुल हुने छैन, तिमीहरू भयभीत हुने छैन। तर त्यही भएर चाहिँ प्रभुको शान्ति नभएको हुँदाखेरि आज धेरै मान्छेहरू चाहिँ भएर पनि व्याकुल भइरहेको छ, भयभीत भइरहेको छ, डराइरहेको छ, के हुने हो, कसो हुने हो होइन। हामी त्यस्तो अवस्थामा छौँ। तर विश्वास गर्नुहोस्, आज तपाईँले यो वचन सुन्दै गर्दाखेरि चाहिँ तपाईँ भयभीत नहुनुहोस्, किनकि तपाईँ विश्वास गर्नुहोस्। अब तपाईँको विश्वास गर्नुभएको हो नि त प्रभुलाई, जुन प्रभुलाई तपाईँले विश्वास गर्नुभएको छ त्यो विश्वास गरेको प्रभुदेखि चाहिँ तपाईँ टाढा भए जस्तो तपाईँलाई फिल हुँदैछ भने पनि प्रभु टाढा हुनुभएको छैन, तर तपाईँले मेरो सोच टाढा भएको हो, होइन? हामीले गलत सोच राखेको हुनाले शैतानले चाहिँ मलाई, तपाईँ र मलाई चाहिँ गलत विचारहरू ल्याएको हुनाले चाहिँ हामी टाढा हुन खोजेको जस्तो हो। तर तपाईँ जहिले पनि नजिक हुनुहुन्छ, बस फेरि तपाईँ फर्किनु भनेको चाहिँ उहाँ नजिक हुनुहुन्छ भन्ने विश्वास गर्नु नै फर्किनु। आमेन। बुझ्दै हुनुहुन्छ? हालेलुया। अनि पवित्र आत्माले चाहिँ हामीलाई आन्तरिक शान्ति, आश्वासन र आनन्द दिनुहुन्छ। सुन्नुहोस् है, हामीलाई चाहिने कुरा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई आन्तरिक शान्ति, होइन, भित्रैदेखि शान्ति नै छैन भनेदेखि चाहिँ बाहिर जतिसुकै ठुला कुरा तपाईँहरू मसँग भए तापनि, जतिसुकै चाहिँ तपाईँहरू मसँग धन र सम्पत्ति हामीसँग भएका जे जति पनि छ भए तापनि, तर त्यो आन्तरिक शान्ति जुन भित्रैदेखिको शान्ति तपाईँहरू मसँग छैन भनेदेखिलाई चाहिँ हामी कहिले पनि त्यो आनन्द चाहिँ लिन सक्दैनौँ त्यो चिजहरूमा। किनकि जुन आनन्दलाई चाहिँ एक्सपेरिमेन्ट गर्ने आनन्द नै तपाईँ मसँग छैन। हामीसँग भौतिक कुराहरू चाहिँ प्रशस्त मात्रामा छ, तर त्यो भएको कुरालाई चाहिँ मजाले चाहिँ आनन्द गर्ने चाहिँ हामीसँग चिजै छैन। त्यही नै दुखित हुन्छ फेरि, ल हेर्नुहोस् है। यहाँ त संसार चाहिँ कस्तो छ भने नि भएर पनि दुखी छ, नभएर पनि दुखी छ कि है। भन्न खोजेको कुरा के छ भने नि संसारमा भएको कुनै पनि चिजले चाहिँ तपाईँहरू मलाई चाहिँ सन्तुष्टि बनाउन सक्दैन भनेको चाहिँ प्रमाण चाहिँ यो हो। उहाँ नै हाम्रो आत्मिक जीवनको सहयोगी हुनुहुन्छ है, उहाँ नै सबै थोक हुनुहुन्छ भने he is a everything. हामी एउटा बगैँचामा चाहिँ हामी छौँ अहिले यति बेला। प्रभुले चाहिँ हामीलाई एउटा सुन्दर बगैँचामा राख्नु भएको छ उहाँको महिमाको लागि। एक्सपेरिमेन्ट गर्दैछौँ हामीले। यो अहिले जुन जुन एक्सपेरिमेन्ट हामीले गरिरहेका छौँ पृथ्वीमा, यो हामी एक एक कुरा चाहिँ हामीले कहिले पनि भुल्ने छैन प्रियहरू, होइन? यो हामी कहिले पनि भुल्दैन, किनकि आत्मा त मर्दै मर्दैन। तर बाइबलले के भन्छ भन्दाखेरि नि, जो प्रभुलाई चिन्दैन, जो ख्रिस्टमा त्यो छैन भनेदेखि चाहिँ त्यसको दोस्रो मृत्यु भनेको छ। जो प्रभुमा छ, चिनेको छ भने उसको पहिलो मृत्यु चाहिँ शरीरको मृत्यु त हुन्छै हुन्छ, तर जब आत्मिक जुन कुरा छ नि, हामीले त्यो आत्माले चाहिँ नयाँ बडी पाउनेछ, नयाँ शरीर पाउनेछ। हामीलाई यो शरीरको जतिन्जेलसम्म चाहिँ पृथ्वीमा छ, हामीले त्यसलाई बेस्ट कुराहरू दिउँ, खाउँ, नो प्रब्लम, हामी खाउँ, होइन, हामी चाहिँ इन्जोय गरौँ, त्यो डेफिनेटली चाहिँ हामीलाई प्रभुले त्यो एक्सेस दिनुभएको छ। तर थ्रु चाहिँ बाइबल, थ्रु चाहिँ परमेश्वरको वचन, थ्रु पवित्र आत्मासँगै भएर चाहिँ हाम्रो शरीरमा पनि प्रभुको महिमा होस् भनेर नै उहाँले हाम्रो शरीरलाई मन्दिर तुल्याउनु भयो, ताकि हामी आनन्दले भर्यौँ भनेर। आमेन, हालेलुया। अब अन्तमा चाहिँ अनन्त जीवनको आश्वासन परमेश्वरले चाहिँ हामीलाई दिनुभएको छ, होइन? यो अनन्त जीवनको आश्वासन जुन प्रकाश 21:6 पदमा लेखेको छ, यहाँहरूसँग बाइबल छ भने म यो वचन यहीँ राखेको छु होला सायद। ओके, यहाँ 21:6 पदमा यसरी लेखेको छ, उहाँले मलाई भन्नुभयो, अब सिद्धियो, म अल्फा र ओमेगा हुँ, आदि र अन्त्य म नै हुँ, तिर्खाउनेहरूलाई जीवनका पानीको फुहारबाट म सित्तैमा दिनेछु। है, अन्त्य म नै हुँ, तिर्खाउनेहरूलाई जीवनका पानीको फुहाराबाट म सित्तैमा दिनेछु। आमेन। हेर्नुहोस् है, उहाँले चाहिँ तपाईँलाई मलाई चाहिँ प्रमिस गर्नुभएको छ, आश्वासन दिनुभएको छ है। किनकि उहाँले भन्नुहुन्छ अल्फा र ओमेगा, अब सिद्धियो, के सिद्धियो? प्रभुले चाहिँ जुन संसारमा भएको तपाईँ र मसँग जुन पहिला चाहिँ हामी प्रभुलाई नपाउँदै गरेको जीवन, जति नै कष्टहरू थिए, दुःखहरू थिए, होइन, जुन चाहिँ हामी तृप्त थिएनौँ, हामी मरेका थियौँ, त्यो सबै कुरालाई चाहिँ प्रभुले सिद्धाउनु भयो। अनि उहाँले भन्नुहुन्छ, म अल्फा र ओमेगा, म हिजो पनि मै हुँ र अहिले पनि मै हुँ र हुन आउने कुरा पनि मै हुँ, आदि र अन्त्य मै हुँ, the beginning पनि मै हुँ, अन्त्य पनि मै हुँ। अनि तिर्खाउनेहरूलाई चाहिँ जीवनको पानीहरूको फुहारा म सित्तैमा दिनेछु। अनि तिर्खाउने भनेको नि प्रभुले चाहिँ तपाईँलाई मलाई चाहिँ उहाँले इन्भाइट गर्नुभएको छ, निम्तो दिनुभएको छ। He is invite for everyone, होइन? अब हामी विश्वास गर्नेहरूको निम्ति त डेफिनेटली चाहिँ हामीले त्यो भोजमा हामी छौँ, तर हामीले बुझ्दै गर्दाखेरि चाहिँ हामी चाहिँ ओ या म चाहिँ हिजो यस्तो थिएँ, मैले चाहिँ म यो भोजमा रहेछु भन्ने हामीलाई अनुभूति हुनुभयो। र जतिजनाले चाहिँ प्रभुलाई चिन्नु भएको छैन भनेपछि प्रभुले आह्वान गर्दै हुनुहुन्छ, आऊ सित्तैमा खाऊ, सित्तैमा पियो, है, भोज त तयार छ। तर जब प्रभुले जुन भोज तयार गरेर बोलाउनु भयो भने कोही पनि आएन त्यति बेला, बाटा हुँदै खोज्नु पर्यो त्यति बेला, होइन?
है। त्यसको छुट्टै कुनै दिनमा हामीले त्यसको बारेमा पनि हेर्नेछौँ। तर यहाँनिर चाहिँ उहाँले हामीलाई आह्वान गर्नुभएको छ, उहाँले हामीलाई बोलाउनु भएको छ। आमेन। त्यसैले गर्दाखेरि चाहिँ अब उहाँले आह्वान गर्नुभएको छ भने चाहिँ तपाईँहरू म चाहिँ अब प्रभु म तपाईँको उपस्थितिमा आउँछु, मेरो यो भाग चाहिँ मेरो कहिले पनि नछुटेको होस्, होइन, यो भोजन चाहिँ मबाट चाहिँ कहिले पनि नहराएको होस्। जुन सित्तैमा तपाईँले मलाई दिनुभएको छ, जुन अनुग्रह ममा तपाईँले राख्नु भएको छ, त्यो अनुग्रह मैले अरू कहाँबाट मैले पाउन सक्छु र है? मैले कसै पनि मानिसको चाहिँ कुनै पनि मानिसको फेभर र मानिसको अनुग्रह मैले कहिले पनि प्राप्त गर्न सक्दैन प्रभु, किनकि त्यो अनुग्रह तपाईँले मलाई गर्नुभयो। भले म तपाईँसँग छु, तपाईँले मलाई अनुग्रह गर्नुहुन्छ भने म तपाईँसँग छु, तपाईँले मलाई प्रेम गर्नुहुन्छ, मलाई तपाईँले जस्तै प्रेम गर्ने व्यक्ति त ल्याइदिनुहुन्छ, तपाईँले मलाई अनुग्रह दिएको हुनाले त्यसले मलाई अनुग्रह गर्न सक्ला, तर पनि त्यो उसको अनुग्रह त्यति बेलासम्म मात्रै मसँग हुन्छ जबसम्म चाहिँ त्यो व्यक्तिको सम्बन्ध चाहिँ तपाईँसँग छ। त्यो सम्बन्ध टुट्यो भने चाहिँ त्यो अनुग्रह पनि मबाट चाहिँ हराएर जान्छ। त्यो व्यक्तिको अनुग्रह छ भनेदेखिलाई, कुनै कुनै मान्छेले मलाई अनुग्रह गरेको छ भनेदेखिलाई, होइन। मैले भन्न खोजेको कुरा चाहिँ के भन्दाखेरि नि, कति मानिसहरू बाबाआमाको सम्पत्तिमा, बाबाआमाको कुराहरूमा चाहिँ डिपेन्ड हुन्छ कि ए मसँग छ भन्ने कुराहरू हुन्छ फेरि है। अनि त्यो कुरामा चाहिँ डिपेन्ड हुन्छ। उनलाई थाहा छ यो मेरो बाबाको हो, मलाई सित्तैमा पाउँछ भन्ने त उनलाई थाहा छ नि त छोरालाई, उसको त्यो अधिकारको कुरा हो है। अब फिजिकल फिल्डमा चाहिँ मान्छेले त्यो कुरालाई बुझेको छ, तर आत्मिक फिल्डमा पनि उहाँ हाम्रो पिता हुनुहुन्छ। He is our real father, होइन, जसले तपाईँ मलाई चाहिँ बनाउनु भयो, जसले तपाईँ मेरो यो केस कपालको चाहिँ एउटा पनि रौँ प्रिय होइन, भनेको चाहिँ उहाँको आज्ञा बिना चाहिँ तल खस्दैन भनेको छ। र हाम्रो एक एक रौँको उहाँले हिसाब राख्नुहुन्छ। भन्नुहोस् त, यो कपालको रौँलाई तपाईँले गन्न सक्नुहुन्छ? सक्नुहुन्न नि प्रियहरू है। हामीलाई धेरै अल्छी लाग्छ, हामी काउन्ट गर्न त धेरै समय लगाएर काउन्ट गर्न त सकौला, तर उहाँले त हामीले त काउन्ट गरेर मेहनत गर्नुपर्छ त्यसलाई काउन्ट। उहाँलाई त सबै कुरा थाहा छ, एभ्रिथिङ। उहाँले चाहिँ एउटा रौँ खस्दै गर्दाखेरि नि उहाँलाई दुख्छ है, त्यति माया गर्नुहुन्छ तपाईँ र मलाई, होइन। तपाईँको आँसु खस्दै गर्दाखेरि चाहिँ उहाँलाई दुख्छ, होइन। हामीलाई चोट लाग्दै गर्दाखेरि हामी जस्तो अवस्थामा, किनभने उहाँले चाहिँ हामीलाई यस्तो यस्तो प्रेम गर्नुहुन्छ नि, हाम्रो प्रत्येक अङ्गलाई दुख्दै गर्दाखेरि नि उहाँलाई दुख्छ कि, त्यति केयर गर्नुहुन्छ तपाईँ र मलाई। आमेन। अब तपाईँले त्यति धेरै केयर गर्ने व्यक्तिले चाहिँ तपाईँ र मलाई चाहिँ कुनै कुरा बाँकी राख्नुहुन्छ र राख्नुहुन्न नि। त्यही भएर चाहिँ हामीहरू किन बायस हुने, हामी किन चिन्तित हुने, होइन? हामीलाई चाहिँ बायस गराउने, चिन्ता फिक्र गर्ने यी सबै कुराहरू जस्तो अपोजिटमा चाहिँ हुन आउने कुराहरू किन प्रभुले तपाईँमा भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि त्यो कुरा चाहिँ यस्तो कुराहरू छ कि जुन एउटा लुसिफर छ नि, त्यसको बिहाइन्डमा चाहिँ लुसिफर छ नि त है। अनि त्यो चिजको फेला नपरोस् भनेर नि परमेश्वरले चाहिँ हामीलाई यति विधि चाहिँ हामीलाई यो खुराकहरू चाहिँ परमेश्वरले तपाईँ मलाई दिनुभएको छ, होइन। हामीहरू चाहिँ उहाँसँग रहनलाई चाहिँ उहाँले हामीलाई आह्वान गर्नुभएको छ। त्यही भएर चाहिँ हामी लुसिफरको फन्दामा चाहिँ हामी नपरौँ, उसको योजनाहरूभित्र हामी नजाउँ, उसले बुनेको चाहिँ जालभित्र चाहिँ हामी नपसौँ। हामीलाई थाहा छ उसले बुन्छ जालहरू, कति कुराहरू चाहिँ हामीलाई थाहा हुँदा हुँदैन, ए केही हुँदैन भनेर हामी जान्छौँ, त्यो केही हुँदैन भन्नेसम्म ठिकै हुन्छ। तर जब त्यो भित्र पस्छ नि, त्यसपछि चाहिँ त्यो भित्र जालभित्र पसेर जब उसले प्रार्थनाको विषय राख्छ नि, ऊ अलरेडी टुटिसकेको हुन्छ, होइन। उसलाई भित्रदेखि चाहिँ उसलाई सिकिस्त बनाइसकेको हुन्छ है। अनि त्यति बेला चाहिँ हामीलाई साह्रै गाह्रो हुन्छ है। अनि त्यति बेला हामीले हाम्रो कामलाई चाहिँ मिस गर्न पुगाउला, हाम्रो फ्यामिलीभित्रको एउटा जुन चाहिँ राम्रो कुरा भइरहेको थियो त्यो कुरालाई मिस गर्न पुगाउला, होइन। थुप्रै कुराहरू छोडिन्छ नि त त्यस्तो हुँदै गर्दाखेरि, होइन। अनि त्यो चिज नछोडियोस्, त्यो चिज चाहिँ उसले नगुमाओस् भन्नु चाहिँ तपाईँ मेरो पिताको ठुलो इच्छा छ। प्रियहरू, हामी एकदमै आरामले जिउनको लागि, हामीलाई जीवन काट्नको लागि होइन, जिउनको लागि तपाईँ मलाई प्रभुले बोलाउनु भएको छ। आमेन। यहाँ भन्न खोजेको कुरा के छ भन्दाखेरि यसुले हामीलाई अनन्त जीवन दिनुहुन्छ। उहाँमा विश्वास गर्नेहरू कहिल्यै आत्मिक रूपमा तिर्खाउने छैनन्, कहिल्यै पनि, नेभर, कहिले पनि आत्मिक रूपमा तिर्खाउने छैनन्, किनकि आत्मा नै उहाँ तपाईँहरूसँग हुनुहुन्छ। आमेन, हालेलुया। धेरै धेरै धन्यवाद छ। अनि निष्कर्षमा म कन्क्लुजनमा भन्न चाहन्छु, हाम्रो आत्मा परमेश्वर बिना सधैँ प्यासै हुन्छ। येशू नै जीवनको पानी हुनुहुन्छ, जसले हाम्रो आत्मालाई तृप्त पार्नुहुन्छ। उहाँको वचन, पवित्र आत्मा र अनन्त जीवनको आश्वासनले हामीलाई पूर्ण शान्ति दिनुहुन्छ। आज नै येशूमा विश्वास गरौँ र आज नै हामीले चाहिँ यी कमिटमेन्टहरूलाई चाहिँ हामीले रिनाउन्स गरौँ, होइन।
अनि आत्मिक प्यासलाई चाहिँ उहाँले हाम्रो हरेक आत्मिक प्यासलाई चाहिँ उहाँले बुझाउनुहुन्छ, मेटाउनुहुन्छ। अनि यूहन्ना 7:38 पदमा अघि नै हामीले पढ्यौँ है, जसले ममाथि विश्वास गर्दछ धर्मशास्त्रले भने अनुसार त्यसको अन्तर्संगबाट जिउँदो पानीका खोलाहरू बगी निस्किनेछन्। अनि त्यो जिउँदो पानीको खोलाहरू चाहिँ है, आज तपाईँलाई समस्या छ, कुन समस्या छ? छोराछोरीसँग समस्या छ, उहाँले मिलापमा ल्याउनुहुन्छ। कुनै शरीरको अङ्गमा अथवा कुनै समस्या छ, प्रभुले चाहिँ त्यो समस्याहरूलाई पनि उहाँले हल गर्नुहुन्छ। हस्बेन्डमा र वाइफको बिचमा समस्या छ, हल गर्नुहुन्छ। अनि वाइफ र हस्बेन्डको बिचमा के अरे सम्बन्ध बिग्रिएको छ, उहाँले हल गर्नुहुन्छ है। इम्प्लोयरलाई इम्प्लोइको बिचमा चाहिँ सम्बन्ध बिग्रिएको छ, हल गर्नुहुन्छ। जे जे कुरामा तपाईँहरू हुनुहुन्छ नि यति बेला, मान्नुहोस् कि तपाईँको चाहिँ यो वचन अनुसार तपाईँले रिसिभ गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु धन्यवाद छ, आज मेरो तपाईँ कुन बाटोमा चाहिँ तपाईँलाई गाह्रो भइरहेको छ होइन, कुन एरियामा चाहिँ तपाईँलाई मलाई चाहिँ यो कुराले चाहिँ मलाई बनाइरहेको छ, अरू त मलाई सबै ठिकै छ तर यहाँनिर चाहिँ मलाई समस्या छ, त्यो समस्यालाई चाहिँ प्रभुलाई दिनुहोस् यति बेला होइन। उहाँले चाहिँ त्यो अन्तसबाट निस्किने त्यो जिउँदो पानीको खोला, त्यही खोलामा छ सबै समाधान, सबै त्यो खोलाभित्रमा छ होइन। अनि त्यो जिउँदो पानी हो। अनि त्यो जिउँदो पानी जब त्यो जीवन त्यो पानी जब तपाईँहरूसँग छ, तपाईँहरू मेरो जीवनमा चाहिँ अर्को कुनै पनि भौतिक त्यो मार्ने कुराहरू चाहिँ त्यो कहिले पनि त्यहाँ हाबी हुने छैन। त्यो कुरालाई प्रभुले चाहिँ रेस्टोर गर्नुहुनेछ। आमेन, हालेलुया। यहाँ चाहिँ तपाईँको आत्मा के तिर्खाएको छ, यसो नै उत्तर हुन्छ। मैले फेरि पनि सोध्न चाहेँ, के तपाईँको आत्मा तिर्खाएको छ होइन, कुनै समस्या छ तपाईँको जीवनमा? उत्तर चाहिँ प्रभु येशू हुनुहुन्छ। यो वचन बोल्दा बोल्दा चाहिँ कुनैलाई पनि त्यस्तो समस्या छ, कुनै हिलिङको छ भने पनि त्यो हिलिङ यति बेला बग्दैछ। चिन्ता फिक्रीमा हुनुहुन्छ, चिन्ता फिक्री तपाईँबाट निस्किँदैछ, प्रभुले तपाईँलाई शान्ति हालिदिनु भएको छ। आमेन, हालेलुया। प्रभुले हामीलाई धेरै आशिष दिनुभएको होस्। यति भन्दा म स्यालोम भन्न चाहन्छु। यहाँलाई प्रभुले धेरै भन्दा धेरै आशिष दिनुभएको होस्। आमेन। हुन्छ, प्रभुले धेरै धन्यवाद। अनि आजको यो क्लासको